नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परम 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 गुरु।
नाम मेरो हिरकुमारी मल्ल हो। अनि गाउँ चित्रे भन्ज्याङ 6 नम्बर वडा हो। म बिमार भएको थिएँ अनि घरमा 3-4 दिन बिमार भएर बसेको थिएँ। आउन पोखरा जाँच गर्न आउन भन्दा पनि सकिनँ। कान्छी बुहारी पोखरामा थियो अनि उसले बोलायो, तर यो जाँच गर्नु भनेर बोलाएको पनि होइन उसले, म मेरै सुरले आएको हो। आउँदाखेरि यहाँ बुहारीले भने कि म त जाँच गर्न जानुहुन्छ त भनेर भन्दाखेरि अनि जानुपर्छ कि नजाने जस्तो भयो। म त्यहाँबाट बुहारीले भने पर्खिनु न, शिवरात्रिमा हाम्रो गुरु आउँदै हुनुहुन्छ, त्यहाँ गएर विचार गरौँ भन्यो। अनि छोराहरूलाई भने मैले, ए बाबु यसो यसो भनेछ कान्छीले भन्दाखेरि रुडबाडी कुरा नलाग्नुहोस् भन्यो। सबै भन्नु पऱ्यो नि, भर छोराले सुताउन उठाउन परेको, यो जिन्दगी यत्तिकै हो कि जस्तो पनि भएको। त्यहाँबाट अलिअलि बिसेक भएर आएँ। आउँदाखेरि अस्ति अलि बिसेक भयो, हिजो अलि बिसेक भयो, आज चाहिँ योबाट भोलि कुरो म जान्दिनँ। आज चाहिँ म एकदम अघि त्यहाँ भने म तरुण जस्तै भनेको नि चुर्को उठ्न सकेर म तरुण जस्तै भएँ भनेको, उठ्न सकेर है।
जब मेरो सिधा आएर हातमा चाहिँ एउटा गोलो गोलो अन्डा जस्तो यस्तो पुरा चाहिँ त्यो लाइट जस्तो आएर चाहिँ बसेको, एकदम गरुङ जस्तै एकदम बिल्कुल। उसको पछि त्योभन्दा नि अगाडि अझ ध्यानको रूपमा चाहिँ मेरो चाहिँ सिधा भगवान् शिवको जस्तै एउटा डाँडा जस्तो यस्तो पुरा पहाडको जस्तो साँप जस्तो मुनि भगवान् शिव बसेको, माथिबाट चाहिँ प्रकाश आएको। मेरो शरीरमा ऊर्जा भन्नै पर्दैन, कता कता हिँड्यो कता कता हिँड्यो, कहिले खुट्टातिर कहिले टाउकोतिर दौडे दौडे छ। उसको लागि लिएर आएको, अब मलाई पनि फाइदा भयो। हुन त्योभन्दा पनि पहिला नि म एउटा किडनीको मरिज हो, मैले बिहान बेलुकी दबाई खान्छु, तर यो चाहिँ एक्चुअली चाहिँ शक्ति हो। माता कहाँ नभाग्नु, बाबा कहाँ नभाग्नु भन्नु खोजेको यो सबै के हो, चुस्ने बाटो हो। हामीलाई यहाँ त चुसी खाएन, सिधा आमा आउनुभयो, ठिक भएर जानुभयो, ढ्याउरो पनि खटाउनु पऱ्यो होइन, पैसा पनि दिनु पऱ्यो होइन। त्यो भएर चाहिँ अनुभव त कति छ कति छ। उहाँ कस्तो थियो, मेरै गाउँघरको छेउछाउमा रोनी हाँस्ने कराउने भएर लिएर हिँडेछन्। कहिले कुन बाबा, कहिले कुन माता, कहिले फलाना लाग्यो, मेरो जेठानी लाग्यो, मेरो आमा लाग्यो, मेरो सासू लाग्यो। आखिर हुने केही होइन। यहाँ लिएर आएको थिएँ। आजभन्दा मैले एक महिना पहिला काठमाडौँ लिएर गएको हो, 15 दिन बसेको, 3 दिनको भित्रमै बिल्कुल ठिक भएको। यो त अहिले चाहिँ के हो भने गुरुको सामने जब गुरुले हामीले शक्ति प्रदान गरेपछि त्यो शक्तिले नधारे हुनसक्छ, या त त्यो हल्का बचेको हुनसक्छ। पहिला त के हुन्थ्यो, रोनी फेन्डुनी ढलेको ढले, धेरै राम्रो, पैसा पनि धेरै सेभ भयो। तर यसमा चाहिँ धेरै तपाईँले विश्वास गर्दामा धेरै राम्रो, म विश्वासै नगर्ने मान्छेलाई विश्वास भइरहेको छ।
सबभन्दा मलाई त पहिला यस्तो रुने अनि हाँस्ने कि त बेहोस हुने त्यस्तै भइरहन्थ्यो। जब मैले गुरुजीलाई भेटेँ अनि गुरुजीलाई भेटेपछि मेरो त्यस्तो रुने हाँस्ने बेहोस हुने अलि यस्तो धेरै नै कम भएको थियो। र पोखरामा पनि 3 दिनको लागि योगा साधना हुँदैछ भनेर थाहा पाएँ। अनि त्यस कारणले फेरि पनि गुरुजीलाई भेट्ने मन भएको हुनाले अनि म फेरि पनि आएँ कि। र म जब फेरि यहाँ आएँ, आएपछि अहिले चाहिँ एकदम यस्तो हल्का कि एकदम हल्का महसुस भइरहेको छ। र आज जुन गुरुजीले आज दीक्षा दिनुभयो, त्यो दीक्षा हातमा जस्तो झन्झनाट हुँदै, चिसो झन्झनाट हुँदै एकदम तातोमा परिवर्तन हुँदै एकदम दुईटा हात एकदम गरुङ्गो जस्तो अनुभव भयो मलाई।